नमस्कार, तपाईलाई हार्दिक स्वागत छ ओम शान्ति डिजिटल युट्युब च्यानलमा। तपाई हामीलाई संसारभर हेरिरहनु भएको छ। आज पनि एउटा फरक विषयवस्तुको साथमा उपस्थित छु म सीता डुडेल। तपाईले हामीलाई विभिन्न समयमा यसै गरी साथ दिनुभएको छ। आज पनि एउटा उत्कृष्ट व्यक्तित्वसँग हामी कार्यक्रममा छोटो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अन्त्यसम्म साथ दिनुहुनेछ यो अपेक्षाका साथमा आजको श्रृङ्खलामा हामी चर्चामा रहेका विषयवस्तुलाई उखान गर्ने, उठान गर्ने जमर्को गरिरहेका छौँ। यसैबीचमा हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिकाका नगर उपप्रमुख पार्वती शाह ठकुरीज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
झन्डै लाग्छ पहिलो पटक स्थानीय तहमा निर्वाचित भइसकेपछि पार्वतीजी पाल्पाको रामपुरमा आइपुग्नु भएको छ। यही पहिलो पटक आइपुग्दा हामीले टपक्क उहाँलाई टिपेका छौँ र युट्युब च्यानल मार्फत उहाँका कुरा पनि राख्ने सन्दर्भ जुटाएका छौँ। यसैबीचमा पहिलो प्रश्न गर्न चाहन्छु, वास्तवमा पाल्पाको रामपुर हुन त पहिला आउनु भएको थियो कि थिएन, अहिले आउँदा चाहिँ स्थानीय तहको पहिलो नवनिर्वाचित, अहिलेको निर्वाचित जनप्रतिनिधि भइसकेपछि आउनु भएको छ, कस्तो अनुभव भएको छ यहाँ आइपुग्दा?
यो मेरो पहिलो यहाँको आगमन हो। मैले पहिलोचोटि आउँदैछु र मैले सोचेको भन्दा मैले यहाँ फरक पाएँ। अत्यन्तै रमणीय स्थान। आउँदै गर्दा बाटोमा अलिकति बाटोको कारणले डिस्टर्ब भए पनि यहाँ आइसकेपछि मलाई यो ठाउँ सोचेको भन्दा भिन्न पाएँ, खुसी लाग्यो।
तराई क्षेत्रमा बढी बसोबास चितवन भनिसकेपछि हैन, केही पहाडी भूभाग बाहेक अन्य चितवन तराई फाँट नै छ। पाल्पा पहाडी जिल्ला हो, तर पनि रामपुरमा आउँदा यो पहाडको पनि तराई हो भनेर भनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
यो चारैतिर एउटा सुन्दर हरियालीले छाइरहेको यो रामपुर नगरपालिका, यहाँ आफ्नै किसिमको एउटा मौलिकता पाएँ मैले र यसलाई एउटा हाम्रो यो नेपालकै सम्पत्तिको रूपमा मैले लिएको छु।
यो कुराकानी त गरिसक्यौँ, उहाँको अनुभव पनि राखिसकेका छौँ। अब भने हामी विषयवस्तुतर्फ लाग्छौँ। हामीले चितवन जिल्लालाई कसरी हेर्न सक्छौँ भने नेपालको इतिहासमा पनि एउटा फरक जिल्लाको पनि जिल्ला, माओ जिल्लाको पनि रूपमा हेर्न सक्छौँ। त्यस कारणले पनि त्यो जिल्ला काम गर्न अवसर पनि छ, चुनौती पनि छ। त्यसमाथि पनि चितवनको अनि भरतपुर महानगरपालिकाका विषयवस्तु कुराकानीहरू विगतदेखि बाहिर अलिकति फरक पृथक किसिमले पनि आइरहेका छन्। त्यसकारण पनि हामी विषयवस्तुतर्फै लाग्छौँ। वास्तवमा कर्मचारीले चलाएको देशमा जनप्रतिनिधि फेरि लामो समयको अन्तरालपछि आइसक्दा चाहिँ अहिलेको समयमा जनप्रतिनिधिहरू र कर्मचारी मिलेर स्थानीय तहमा कुरा भन्दा पनि काम गर्न चाहिँ कस्तो छ?
विशेष गरी भरतपुर महानगरपालिका एउटा देशकै मध्य बिन्दुमा रहेको महानगरपालिका र छवटा महानगरपालिका मध्येको त्यो एउटा महानगरपालिका हामी सबैलाई थाहा छ र महानगरपालिका भरतपुरको विषयमा सिङ्गो राष्ट्रलाई मात्रै नभइकन देश विदेशमा सबैलाई एउटा चासोको विषय रहेको भरतपुर महानगरपालिका हामी सबैलाई थाहा भएको कुरा हो। त्यस ठाउँमा काम गर्नको लागि धेरै अवसरहरू पनि छन् हाम्रो माझमा, किनभने त्यहाँ धेरै हाम्रो अवसरहरू प्राप्त गर्ने ठाउँहरू छ र चुनौतीहरू साथसाथमा छन् र काम गर्दै गर्दा आज बीसौँ वर्षसम्म कर्मचारीहरूले चलाइरहेको, एउटा राष्ट्रसेवकहरूले चलाइरहेको ठाउँमा हामी जनप्रतिनिधिहरू आउँदै गर्दा यो पहिलोचोटि पहिलो अनुभव लिएर काम गर्दै गर्दा केही अलिकति अप्ठ्यारो असुविधाहरू त्यसलाई पार गर्दै गइरहेको अवस्था छ। पक्कै पनि आउँदो दिनहरूमा त्यसलाई हामीले जनताले चाहेको र सोचेको जस्तो कार्यहरू गर्न लागिरहेका छौँ, त्यो गर्न सक्छौँ भन्ने विश्वास पनि छ।
यो त भयो एउटा कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध, तर भरतपुर महानगरपालिकामा मेयर उपमेयर बीच चाहिँ अलिकति मत भिन्नता रहेको छ भनेर जब हामी बाहिर मिडियाबाट पनि सुन्यौँ, कता कता लाग्छ साँच्चीकै त्यही अनुसारले काम गर्न जटिल पनि हो?
अब चुनावकै बेलादेखिको यहाँहरू सबैलाई थाहा भएको कुरा हो। त्यो चुनावको बेलामा हामीले कसरी आइरहेका छौँ भन्ने अवस्था र चुनाव पछिको अवस्थामा आउँदै गर्दा त्यस ठाउँमा जुन एउटा महिला प्रमुख, महिला उपप्रमुख हुँदै गर्दाखेरिको अवस्था आइरहेको जुन समय छ, त्यसलाई अहिले हेर्दै गर्दा मैले आफूले यहाँहरूसँग भन्नुभन्दा पनि त्यो सबैले अनुभव गरिरहनु भएको अवस्था छ भन्ने मैले बुझेको छु। धेरै कुराहरू मैले यहाँ माझमा राख्नुपर्छ भन्ने मैले ठान्दिनँ र पनि अब काम गर्नलाई अप्ठ्यारो र सप्ठ्यारो अब दुवैलाई सङ्घर्षको साथ अगाडि बढिरहनु पर्छ। हामीले आफ्नो ठाउँमा रहेर अत्यन्तै एउटा जनताको हक हितको लागि अगाडि बढ्नको लागि कहीँ कतै चुक्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो कुराहरूलाई लिएर कहिलेकाहीँ एउटा संस्थागत रूपमा काम गर्नको लागि हामीले व्यक्तिगत फाइदाको लागि होइन, तर पनि संस्थागत रूपमा जनताको काम गर्नको लागि अलिकति डिस्कसहरू हुने त्यो त भइ नै हाल्छ।
यहाँले हामीले कतिपय मिडियामा देख्यौँ पानी बारबारको स्थिति छ भन्दै गर्दा पनि बिचमा आएको चुनौती हो, सामना गर्नुपर्छ अथवा सहकार्य गर्नुपर्छ भन्ने ध्येय यहाँको त्यसरी बुझेँ। वास्तवमा वैशाख 31 को स्थानीय तहको निर्वाचनभन्दा अगाडि प्रचार प्रसारमा यहाँहरूको जोडी चाहिँ निकै जमेको थियो, मेयर रेणु दाहालसँगको जोडी। अहिले पानी बाबाराबारको स्थितिमा साँच्चीकै दिदीबहिनी अथवा एउटा ठुलो महानगरपालिकामा दुवैजना महिला जनप्रतिनिधि हुँदा त्यो दिदीबहिनीको सम्बन्ध स्थापित हुन यहाँले भने जस्तै यहाँ लाग्नु भएको छ, मेयर साहबले चाहिँ त्यसरी हेर्नु भएन कि कहाँनिर को चुकेको होला?
अब एउटा घर परिवार चारजनाको परिवार चलाउन त त्यहाँको मूल माउले मात्रै सम्भव हुँदैन। चलाउन खोज्दै गर्दा त्यहाँ ठुलो दुर्घटना हुन जान्छ भने सिङ्गो महानगर चलाउनको लागि त्यहाँ करिब हामी अहिले 5 लाखभन्दा बढी जनताको माझमा काम गर्ने एउटा अवसर पाइरहेका छौँ। त्यो बिचमा काम गर्दै गर्दा पक्कै पनि प्रमुख एक्लैले गर्छु, मैले मात्रै एउटा ह्यान्डलिङ गरेर अगाडि लान्छु भन्दै गर्दा कहीँ कतै नमिल्ने अवस्थाहरू आउन सक्छ। तसर्थ हामी सबैलाई समेटेर लानुपर्छ, सबैको एउटा सरसल्लाहमा जानुपर्छ। काम गर्नको लागि एक्लैको अनुभवले पर्याप्त हुँदैन भन्ने कुराहरू राख्दै गर्दा आएका असहमतिहरू हुन्। मैले फेरि पनि भन्न चाहन्छु कि हामी मुख्य माउले एउटा परिवारभित्रको सरसल्लाहलाई समेटेर लान सकिएन भने त्यो भोलिको दिनमा अझ धेरै अप्ठ्यारोहरू र ठुलो दुर्घटनाहरू पनि पर्न सक्ने अवस्था चाहिँ त्यो हुन्छ। तसर्थ मैले आज यहाँ रामपुरमा आउँदै गर्दा यहाँबाट पनि भरतपुरले सिक्नुपर्ने कुराहरू केही पाएँ। किनभने हामी आफू मात्रै होइन, मेरो पछाडि र मेरो दायाँ बायाँ पनि कोही हुनुहुन्छ छन्। हामी सबैको सरसल्लाह र सबैको एउटा ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ भने हामीले परिकल्पना गरेको उद्देश्य प्राप्ति गर्न सक्छौँ भन्ने विषयहरू रामपुरबाट पनि सिक्नुपर्ने, भरतपुरले सिक्नुपर्ने चाहिँ मैले पाएँ।
हजुर, जस्तो राज्यले नै उपप्रमुख उपाध्यक्षलाई छुट्टै व्यवस्था गरेको छ, तपाईँहरूको अधिकार मेयरसँग या प्रमुखसँग बराबरी नै गरेर छुट्टै व्यवस्था गरेका छन्। झन्डै झन्डै एक दर्जन जति स्थानीय तहको प्रमुखको रूपमा या हैसियतको रूपमा यहाँहरूलाई पनि कानुनले नै त्यो अधिकार दिएको छ भने, तर चालचलनको हिसाबमा र कतिपय स्थानीय तहको प्रमुख लगायत पावरवाला भनिन्छ ऊ व्यक्तिहरूले उपप्रमुख उपाध्यक्ष भनेको उप भनेको त एउटा सपोर्टको मात्रै हैसियत हो भन्छ, यानि कि त्यहाँको योजना तर्जुमाका कुरादेखि न्यायिक समितिको संयोजकदेखि धेरैजसो धेरै नै हैसियतमा राज्यले छुट्टै व्यवस्था गरेकै छ उपाध्यक्ष उपप्रमुखलाई। तर पनि हेर्दा उप भनेको त एउटा गर्ने, समन्वय गर्ने मात्रै हो भनेर लिएको चाहिँ कतिपय स्थानीय तहका प्रमुखहरूको पनि हामीले त्यो उपप्रमुखबाट गुनासो पाइरहेका छौँ।
ठ्याक्कै यहाँले भने जस्तै 2072 को संविधानले अहिले चाहिँ उपप्रमुखहरूलाई तोकेरै अधिकारहरू दिइरहेको अवस्था छ। त्यो कार्यान्वयन गर्नको लागि उपप्रमुख एक्लैले सम्भव छैन, त्यहाँ धेरै सपोर्टहरू चाहिन्छ। अघि भन्नुभयो हामी जनप्रतिनिधि र कर्मचारी एउटा नङ मासुको सम्बन्ध गर्नुपर्छ र प्रमुख त प्रमुखै भइहाल्नुभयो। तसर्थ प्रमुख, उपप्रमुख र जनप्रतिनिधि सम्पूर्ण वडा अध्यक्षदेखि लिएर नगर सदस्यहरू र कर्मचारीहरू यो सबैको समन्वय गरेर अगाडि बढ्दै गर्ने कार्यलाई हामीले लैजानु पर्ने हुन्छ। तर उपप्रमुखले पाएका अधिकारहरू छन्, त्यो अधिकारको लागि पनि काम गर्ने वातावरण मिलेन भने त्यो अधिकार अधिकारमा मात्रै, कागजमा मात्रै सीमित भइरहेको हो कि भन्ने हामीलाई अनुभव भइरहेको छ। र उप भनेको अब उही चुप लाएर बस्ने भने जस्तो मात्रै अवस्थामा नरहोस् र काम गर्न संविधानले दिएका कुराहरू यो ठुलो लडाइँबाट प्राप्ति भएको कुराहरू हो। सम्पूर्ण महिलाहरूले सङ्घर्ष गरेर ल्याइएको संविधानमा जुन कागजी रूपमा हामीले लेख्न सफल भएका छौँ, त्यो कुरालाई पनि व्यवहारमा उतार्नको लागि, ठ्याक्कै व्यवहारमा उतार्नको लागि पनि हामीले एउटा पुरुष सफल हुनको लागि पछाडि महिला भए जस्तै महिला सफल हुनको लागि पुरुष, र त्यही माथि पनि हामी त एउटा महिला, दुईजना महिला छौँ र महिलाले महिलालाई नै एउटा सपोर्ट गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि र दिएका अधिकारलाई पनि हामीले काम गर्न, खुला रूपले काम गर्नलाई त्यो वातावरण बनाउन सकेनौँ भनेदेखि पक्कै पनि हामीले जुन लक्ष्यमा पुग्नलाई चाहिँ सम्भव हुन सक्दैन भन्ने मैले सोचेको छु। र समग्र हामी अब पार्टीगत रूपमा हामी कोही पनि छैनौँ, उपप्रमुखहरूले चाहिँ आफ्ना अधिकारहरू पर्याप्त रूपमा काम गर्नको लागि सबैतिरबाट चाहिँ एउटा स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ भन्ने हाम्रो आफ्नो कुराहरू हो।
यहाँले भन्नुभयो अवसर पनि छ र चुनौती पनि उत्तिकै छ। सम्भवतः लाग्छ तपाईँले धेरै चुनौती चाहिँ बेहोर्नु भएको छ भन्ने पनि लाग्छ, किनभने तपाईँलाई एक किसिमले फेसबुक मार्फतै भए पनि ज्यान मार्ने धम्की, त्यस्तै त्यस्तै ओडमा पनि त्यो धम्की दिने प्रवृत्तिले मनोबल गिराउने एउटा प्रवृत्ति उनीहरूले देखाएको पनि हुन सक्दछ। यो किसिमको चुनौती पनि भोग्नुभयो, सम्भवतः यो धेरैले भोगेका छैनन् भन्ने लाग्छ हो।
चितवन जिल्ला पहिला 76औं जिल्ला भनिन्थ्यो, अहिले 78औं जिल्लामा चिनिने जिल्ला हो। र त्यही माथि पनि त्यो जिल्लामा भरतपुर महानगरपालिका, विशेष गरी भरतपुर महानगरपालिकामा मैले आफूले गर्नु परेको सङ्घर्षका कुराहरू अब सबै कुराहरू यथार्थ रूपमा यहाँहरूलाई पनि थाहा छ। अरू 5वटा नगरपालिकाभन्दा त्यो अलि भिन्न तरिकाले अगाडि बढिरहेको अवस्था छ। त्यो त आफूमा मैले गर्नु परेको मेरो आफ्नो व्यक्तिगत कुराको लागि होइन, म नेपाली काङ्ग्रेसबाट टिकट पाएर जितेर उपप्रमुखमा जुन एउटा विजय हासिल गरेँ, विजय हासिल गरेर गइसकेपछि जुन त्यहाँको एउटा मोड अर्कै रूप लिन पुग्यो, लिइसकेपछि त्यो भित्र त्यहाँ रहेर गर्न पर्ने कार्यहरू गतिहरूलाई चाहिँ मैले सहर्ष स्वीकार्न नसक्ने अवस्थाहरूमा म एउटा भित्रै लडाइँ गर्दै गर्दा पनि भोलिको दिनहरूमा मैले जनतालाई जवाफ दिनुपर्छ भन्ने आवाज उठाउँदै गर्दाखेरि त्यस्ता सामनाहरू गर्दाखेरि आइरहेका अवस्थाहरू छन्। तर त्यसमा मलाई कुनै पनि चिन्ताको विषय, चासोको विषय, चिन्ता भन्दा पनि मैले लडाइँ लडेको छु, सिङ्गो एउटा महानगरको जनताको र राष्ट्रको लागि लडिरहेको छु, आवाज उठाइरहेको छु। त्यो आवाज उठाउँदै गर्दा आउने चुनौतीहरूलाई मैले सहज रूपमा अगाडि लिएर जानुपर्छ र आवाज उठाउनको लागि मैले छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो।
व्यक्तिगत कुरा भन्दा पनि समाजको लागि र आम त्यहाँका स्थानीय नागरिकका लागि पनि उहाँले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्दा उहाँको ठुलो दिल पनि लाग्यो यति बेला, किनभने यो कमैले मात्र सोच्ने गर्दछन्। वास्तवमा माओवादीले भन्दा बढी कसरत त्यति बेला रेणु दाहालज्यूलाई जिताउनको लागि काङ्ग्रेसले गरेको थियो। 203 मत अन्तरले उहाँले चाहिँ देवी ज्ञवालीलाई हराउनु भयो र जित्नुभयो। यसमा माओवादीले कङ्ग्रेसले बढी मेहनत गरेको छ भनेर हामी भन्छौँ। तर पनि तत्कालीन समयमा नेपाली काङ्ग्रेसको नेतृत्व तहले चितवनमा त्यसरी जनप्रतिनिधिहरूलाई मेयर पदमा उठाउँदै गर्दा अलिकति चुकेको हो भनेर आम सर्वसाधारण मान्छेले पनि भन्न थालेका छन्। यो पार्टीको कार्यकर्ता नेताले मात्रै होइन, के त्यति बेला काङ्ग्रेसको नेतृत्व चुकेकै हो त? के लाग्छ?
त्यो अब हाम्रो आफ्नो बसको कुरा होइन, केन्द्रीय लेभलको कुराहरू हुन आउँछ र समयले मागेको कारणले पनि त्यो हुन पुगेको होला भन्ने मैले बुझेको छु।
हामीले धेरै यही विषयवस्तुमा कुराकानी गरिरहेका छौँ, किनभने भरतपुर महानगरपालिका इतिहास पनि छ र भविष्यकोमा देशलाई मुख्य मेरुदण्डको रूपमा पनि हेर्ने क्षेत्र हो। त्यसले गर्दा पनि हामीले भरतपुर महानगरपालिकाका विषयवस्तुहरू यसरी उठान गरिरहेका छौँ। मेयरले व्यवस्था गर्नुभयो भन्ने कुरा विभिन्न किसिमबाट कुराहरू बाहिर आउँदै गर्दा पनि महानगरको समीक्षा गोष्ठीमा यहाँले अब त म सहन सक्दिनँ, मेयरले समग्र नगरपालिकालाई महानगरपालिकालाई मिलाएर अगाडि बढ्न सक्नु भएन भनेर मेयर उपमेयरको सम्बन्ध एक किसिमको छताछुल्ल हुने गरी चाहिँ यहाँले समीक्षा गोष्ठी पनि मा राख्नुभयो। फेरि एउटा समीक्षा गोष्ठीमा यहाँहरू बहिष्कार गरेको आवाज पनि गुन्जयमान भएको थियो।
म आफू हामी भनौँ अब 2 वर्षभन्दा अगाडि 2 वर्ष भइसकेको अवस्था छ, 2 वर्ष पुगेर 3 वर्ष लागिसकेको अवस्था छ। सुरुबाट नै यो एउटा सिङ्गो महानगर एउटा पारदर्शितामा जानुपर्छ, हामीले सबैले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्नको लागि सरसल्लाह एक किसिमको यो महानगरमा भोलि 5 वर्षपछि पनि हामीलाई कुनै दाग नलाग्ने किसिमले, भोलि कुनै आरोप नलाग्ने किसिमले हामीले काम गर्नुपर्छ भन्ने कुराहरू आवाज उठाउँदै गरेको अवस्था हो। र हिजो र आज अनि भोलि पनि मैले सधैँभरि त्यो भित्र रहेर आफूलाई मतलब अब त्यहाँभित्रका कुराहरू गतिविधिलाई चाहिँ उठान गरिरहेको अवस्था छ र अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू मैले धेरै देखिरहेको छु। सुधार नभइरहेको अवस्था छ र सुधार भएन भनेदेखि फेरि पनि आवाज उठाउनु पर्ने एउटा बाध्यता चाहिँ मलाई हुन्छ।
भरतपुर महानगरपालिकाभित्र एउटा भ्रष्टाचार मौलाउँदैछ पनि भनेर बाहिर कुरा यहाँले नै ल्याउनु भएको थियो। जस्तो लेखा समिति, जिन्सी समितिहरू, यो खरिदका बिक्रीका कुराहरू, त्यो समिति पनि गठन नहुँदा चाहिँ के के किनियो, के के बेचियो र त्यहाँको हिसाब किताब भएन भनेर पनि यहाँले पारदर्शिताको लागि, जवाबदेहिताको लागि यहाँ लड्नु भएको छ। के यी समितिहरू गठन भएर अब प्रक्रियामा गएका छन्?
अहिले 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दै गर्दा अहिले हामीसँग समितिहरू बल्ल फुलफिल भइरहेको अवस्था छ र त्यो समितिहरूले मुख्यतः जिन्सी लेखाहरूले अब काम गर्ने एउटा कार्य अगाडि बढ्ने अवस्थामा छन्। गठन चाहिँ भएको छ, अब काम गर्नको लागि तयारी अवस्थामा छन्। किनभनेदेखि हामीले त्यो ठाउँमा आशंका ठ्याक्कै समितिहरूले काम गर्न नपाउँदा, समिति नहुँदा, किनभने तपाईँ हामी सबैलाई थाहा छ, हामी सामाजिक एउटा ससानो सङ्गठन सङ्घ संस्थामा पनि बसेर आएको सामाजिक व्यक्तित्व हौँ हामीहरू, एकैचोटि यस ठाउँमा आइरहेको होइन। र एउटा सानो सङ्गठन सङ्घ संस्था गर्दै गर्दा पनि त्यो ठाउँमा सम्पूर्ण समितिहरूलाई पारदर्शितामा आफूलाई काम गर्न दिनुपर्छ भन्ने मान्यताले हामीले काम गर्दै आइरहेको। तर सिङ्गो यो महानगरमा समितिहरू गठन नगरिकन एकलौटी ढङ्गले त्यो भित्र आफू आफूमै चलाइरहँदाखेरि चाहिँ म आफूलाई आशंका, अघि भन्नुभयो भ्रष्टाचार, आर्थिक हिनामिनाको जुन एउटा आशंकाको कारणले चाहिँ मैले आवाज उठाएको सुरुबाट नै उठाइराखेको हो। भित्रै उठाएको कुराहरू त पहिलाबाट नै हो, तर बाहिर धेरै पछि आयो र अहिले आएर त्यो समितिहरू गठन चाहिँ भएको छ। अब कार्यान्वयन हुने लेखा र जिन्सीको बाँकी छ, त्यो पनि अब मलाई विश्वास लाग्छ कार्यान्वयन हुन्छ। अहिले ढिलै भए पनि यो आवश्यकता हो, गर्नु पर्दो रहेछ भन्ने एउटा बुझाइ भएको छ। त्यही नै एक किसिमको एउटा म आफूले उठाएका मुद्दा चाहिँ सफल भएको हो भन्ने बुझेको छु।
समाजको हितको लागि र त्यहाँका जनताको हितको लागि जति लड्नु परे पनि लड्छु पनि भन्नुभयो, अगाडि बढ्न म तयार छु पनि भन्नुभयो। वास्तवमा फागुन 8 गते महानगर प्रमुख रेणु दाहाल विरुद्ध 12 बुँदे आरोप पनि लगाउनु भएको थियो यहाँले। छलफलबाट साम्य नभए अब सङ्घर्ष समिति गठन गरेर अगाडि बढ्ने, पछि त हट्दै नहट्ने भन्ने पनि कुरा भएको थियो। यी कुराहरू कतिपय साम्य भइसक्यो कि कतिपय अब पनि सङ्घर्षका अथवा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने ध्येय यहाँमा छ?
त्यो बुँदाहरू सबै कुराहरू एउटा महानगर जनताको हितको लागि थियो भनेदेखि एउटा कागजी रूपमा यो एकदम जायज मागहरू हो, यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ, हामी गर्छौँ भनेर प्रमुख प्रशासनिक अधिकृत र हामी दुई पक्ष बसेर सहमति गरेका कुराहरू हुन्। तिनैको आधारमा अहिले आएर चौथो नगरसभाबाट चाहिँ समितिहरू गठन भएका छन् र अरू कुराहरू जुन बुँदाहरू पनि छन् त्यो पनि कार्यान्वयन त्यति भइसकेको अवस्था चाहिँ छैन। अब त्यो मलाई विश्वास छ कि त्यो कार्यान्वयन हुनुपर्छ, यदि भएन भने कागजी रूपमा मात्र रह्यो भनेदेखि फेरि पनि अब त्यो आवाजहरू उठाउनु पर्ने अवस्था आउँछ। तसर्थ जुन यहाँले भने जस्तै 12 बुँदे कुराहरू सबै मेरो आफ्नो व्यक्तिगत नभइकन सिङ्गो एउटा महानगरकै हक हितको लागि भएको हुनाले क्रमबद्ध रूपमा चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ महानगर लागेको हो भन्ने मैले बुझेको छु। तर त्यो अत्यन्तै छिटो समय दौडिरहेको छ, हामी ढिला भइरहेका छौँ। किन अलमल भइरहेको छ म आफैले बुझेको छैन, किनभने हाम्रो दिनहरू दिनगन्ती रूपमा गइरहेको छ। जम्मा 5 वर्ष छ भनेदेखि करिब 3 वर्ष सुरु भइरहेको अवस्था छ। अब आधा आधी पनि छैन भने जुन गर्नुपर्ने कुरालाई किन ढिला भएको छ, किन हामी ढिला गर्छौँ? यदि गर्नै पर्ने थियो भनेदेखि यो समितिहरूको विषयमा पनि बैठक बस्ने एजेन्डाहरूको विषयमा 24 घन्टा अगाडि पाउनु पर्ने, त्यसमा छलफल गर्नुपर्ने कुराहरू र अन्य कुराहरू गर्दै गर्दाखेरि यी कुराहरू त सुरुबाटै आउनुपर्ने हो नि त। तर अहिले आएर ढिला ढिला हामी किन गइरहेका छौँ? हामीले आफ्नो समय किन बर्बाद गरिरहेका छौँ? हामी काम गर्नतिर किन लागिरहेका छैनौँ? मैले चाहिँ यही बुझिरहेको छु।
आश्वासन पनि पाउनु भएको छ, फेरि कछुवाको गतिमा हुँदा पनि काम गर्न समस्या छ, किनभने जनप्रतिनिधिहरूसँग जनताले फेरि दिन रात सेवा मागिरहेका छन्, उनीहरू बढी खोजिरहेका छन्, हामीले चाहिँ त्यति अनुसारले दिन सकिरहेका छैनौँ, काम गर्न सकिरहेका छैनौँ भन्नुभयो। यसै विषयमा चाहिँ प्रमुख र उपप्रमुख बीचको संवाद, पछिल्लो समयको छलफल बैठक निरन्तर रूपमा हुन सकेको छ कि बीचबीचमा त्यति राम्रो छैन, टुङ्गिएका छन्, कस्तो छ?
केही छन् केही छैनन्। अब त्यो बिस्तारै अब त्यो समयले बताउने कुरा हो, किनभने त्यति सन्तोषजनक चाहिँ अझै पनि म आफूले पाइसकेको अवस्था चाहिँ छैन।
हजुर, हामी लामो समयसम्म कुरा गऱ्यौँ महानगरपालिकाको भित्र प्रमुख र उपप्रमुख बीच र जनताको सेवाको लागि यहाँहरूले कसरी अगाडि बढ्नु भएको छ भन्ने विषयमा कुरा गऱ्यौँ। अब मैले अर्को एउटा फरक विषयवस्तु कोट्याउन जाँदैछु। सञ्चारकर्मी रवि लामिछानेको एउटा उहाँसँग जोडिएको केसले पनि चर्चामा रहेको छ। पछिल्लो समयको चर्चाको विषयवस्तु आम मानिसहरूले कसरी बुझेका छन् भन्ने कुरा हामी आम मिडियाबाट पनि थाहा पाएका छौँ, त्यसकारण यहाँ भनिराख्नु पर्ला भन्ने चाहिँ मलाई लाग्दैन। तथापि त्यहाँको स्थानीय निकायको उपप्रमुखको रूपमा हुनुहुन्छ रवि लामिछानेको पक्षका व्यक्तिहरूले अझै पनि स्थानीय सरकार उपस्थित हुन सकेन, विशेष गरी मेयर आइपुग्नु पर्ने थियो, यत्रो घटना हुँदा नि कहाँ लुकिराख्नु भएको छ? मेयर रेणु दाहालसँग जोडिएका विषयवस्तुहरू पनि बाहिर धेरै पनि आए, उहाँको अग्रज बुवा या पार्टीका नेता नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग जोडिएका विषयवस्तु पनि यी घटनामा आए। तर जनताले एउटा स्थानीय तहको महानगरपालिकाको मेयर उपमेयर लगायतको टिम आइदिएन भन्ने चर्चा चाहिँ चलाएका थिए। के यहाँहरू घटनालाई कसरी हेर्नुभयो महानगरपालिकाको रूपमा?
एक त महानगरमा त्यो घटना घट्नु अत्यन्तै दुःखद घटना हो। मैले त्यसरी लिइरहेको छु र उहाँ घटना घट्दै गर्दाखेरि त्यसपछि जुन रवि लामिछानेलाई त्यस ठाउँमा ल्याइयो त्यति बेला म आफू देशभन्दा बाहिर थिएँ, म चाइना थिएँ।
र आउँदै गर्दा त्यो अवस्थामा मैले पाएँ र म एउटा न्यायिक समितिको संयोजक भएको नाताले र जनप्रतिनिधिको नाताले र स्वयं एउटा मानवताको नाताले पनि त्यस ठाउँमा अत्यन्तै एउटा तथ्य सत्य घटनालाई लिनुपर्छ, छानबिन हुनुपर्छ, निर्दोष चाहिँ मुछिनु हुँदैन, दोषी उम्किनु हुँदैन भन्ने विषयलाई लिएर म आफूले रविजीलाई भेट्न पनि गएँ। जाँदै गर्दा उहाँको जुन एउटा कुराहरू मैले प्राप्त गर्ने मौका पाएँ र मलाई अत्यन्तै एउटा पीडाबोध भयो कि एउटा देशको लागि, जनताको लागि जुन लडिरहेको व्यक्तिबाट त्यस्तो हुन गएको हो भने पनि त्यो दुःखद घटना हो। यदि होइन भने पनि त्यसलाई चाहिँ हामीले कुनै तवरले व्यक्तिगत रिसिबीले हामी कहीँ कहीँ कतै कसैलाई पनि मुछ्नु हुँदैन, फसाउनु हुँदैन भन्ने मेरो मान्यता हो। तसर्थ मैले मिडिया मार्फत पनि भनिसकेको छु, रविजीलाई भेटेर निस्किसकेपछि रविजी यत्रो जनताको माझमा हुनुहुन्छ, उहाँ कहीँ कतै भाग्ने व्यक्ति होइन। उहाँलाई त्यो हिरासतमा कस्टडीमा राखेर होइन कि बाहिरै राख्दा पनि अनुसन्धान गर्न झन् थप सहयोग पुग्नेछ भनेर मैले मिडिया मार्फत पनि बोलिसकेको अवस्था छ। र तपाईँहरूले त अरू कुरा त थाहा पाइसक्नु भएको छ, रविजी अहिले हिरासतबाट बाहिर निस्किसकेको अवस्था छ र उहाँ आफैले पनि भन्नुभएको छ कि यो घटनामा दोषीलाई चाहिँ यदि म हो भने पनि अब त्यो सप्रमाण चाहिँ अब ल्याउनलाई म खुसी छु र होइन भने म अर्को जो दोषीको लागि पत्ता लगाउनको लागि म स्वयं चाहिँ सहयोग गर्नेछु भनेर उहाँले पनि भन्नुहुन्छ। हामी सबैजनाको एउटै माग हो कि न्याय मर्नु हुँदैन। हामी सबै जनताले सबै समान व्यवहारमा अगाडि बढ्न पाउनुपर्छ। तसर्थ एउटा न्याय मर्न नदिनको लागि पनि आज विभिन्न एउटा कहाली लाग्दो अवस्थामा हत्या, हिंसा, बलात्कारदेखि लिएर सबै कुरा बढ्दो रूपमा गइरहेको छ। यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर किन सरकार चुप लागिरहेको छ? अझ हामी अझ धेरै यस्ता घटनाहरू सुन्न, देख्न, बेहोर्न परिरहेको छ। यो अत्यन्तै दुःख लाग्दो घटना हो। तसर्थ मैले रविजीको विषयमा चाहिँ यति नै भन्न चाहेँ कि एउटा पुडासैनीजी उहाँको मृत्यु भइरहेको अवस्थामा छ भने एउटा प्रस्तुतकर्ता, मिडियाको प्रस्तुतकर्ता रवि लामिछाने उहाँमाथि यो लान्छना लागिरहेको छ। के हो त यो? अत्यन्तै एउटा तथ्य सत्य चाहिँ बाहिर आउनुपर्छ। यसमा हामी सबैले छानबिनको प्रक्रियालाई अत्यन्तै एउटा पारदर्शितामा लानुपर्छ भन्ने मेरो मान्यता हो र मैले त्यही नै हिजोको दिनमा पनि मैले त्यही भनेको थिएँ र अहिले पनि यहाँहरूको माझमा मैले त्यही भन्न चाहन्छु।
यहाँ रवि समक्ष पुगेर पनि भेट गर्नुभयो र मिडियामा पनि बाहिर त्यही अनुसारको कुरा गर्नुभयो। स्थानीय रूपमा जति रविको समर्थनमा आएका थिए तर त्यहाँका मेयर साहबले व्यवस्था गर्नुभयो, उहाँ चाहिँ भेट्न आउनु भएन अथवा सान्त्वना दिन कुरा अथवा यसलाई चुस्त दुरुस्त अनुसन्धान गर्नुपर्छ भनेर एउटा ढाडस दिने, एउटा अभिव्यक्ति दिने काम पनि भएन भनेर चर्को विरोध पनि भएको थियो। ताकि यो घटना राष्ट्रिय रूपमा होइन, हामीले देखिरहेका छौँ अन्तर्राष्ट्रिय रूपमा पनि यसले एकदमै यो इस्युले स्थान पाएको थियो। त्यसकारण यहाँ मेयरसँग जोडिएको कुरा गर्दै गर्दा त्यही तहको त्यही कार्यालयको कर्मचारी उपप्रमुखको रूपमा तपाईँ हुनुहुन्छ भने यो विषयलाई, मेयरसँग जोडिएको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
उहाँ अभिभावक हो, सिङ्गो महानगरको अभिभावक हो, महानगरमा घटेको घटना हो। तसर्थ हामीले पनि एउटा घरमा एउटा सानो केही कारणवश केही भइहाल्यो भने पनि अभिभावकसँग धेरै ठुलो अपेक्षा राखेका हुन्छौँ। महानगरमा पनि एउटा महानगरको प्रमुख अभिभावकसँग अपेक्षा राख्नु आफ्नो ठाउँमा छ र जानी नजानी के गर्ने भन्ने त उहाँको आफ्नो कुरा हो। त्यो विषयमा मैले अब के भन्नु।
अब हामी अर्को विषयतर्फ लाग्छौँ। चितवन अथवा भरतपुर महानगरपालिकामा बेला बेलामा विभिन्न विषयवस्तुहरू बाहिर उजागर हुँदै आएका छन्। एउटा अर्को विषय भनेको अन्तर्राष्ट्रिय रङ्गशालाले पनि बेला मौकामा त्यहाँ चर्चा बटुलेको छ, देशव्यापी चर्चा बटुलेकै छ। यसै विषयमा कुरा गरौँ। साँच्चीकै निर्माणाधीन एउटा अन्तर्राष्ट्रिय रङ्गशाला यहाँहरूले पनि पाउनु भएको छ भनौँ होइन, यहाँकै स्थानीय क्षेत्रमा हुँदैछ। त्यसकारणले पनि निर्माणाधीन धुर्मु सुन्तलीले बनाउन अग्रसर भएको, राज्यले बना भनेर स्वीकृत भएर अगाडि बढिसकेको रङ्गशाला स्वतस्फूर्त रूपमा पनि अलिकति बनाउन समस्या छ भनेर ती विषयवस्तु पनि सँगसँगै जोडिएर बेला मौकामा उजागर हुने गर्दछ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो एउटा राज्यले गर्नुपर्ने कार्य, महानगरले गर्नुपर्ने कार्य एउटा सङ्घ संस्थालाई दिइरहेको अवस्था छ होइन। र गर्दै गर्दा पनि त्यो हाम्रो अत्यन्तै खाँचोको विषय हो। र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी सबैलाई, किनभने क्रिकेट कला व्यक्तिहरू अत्यन्तै लोकप्रिय व्यक्तिहरू हाम्रो माझमा जन्मिरहनु भएको अवस्था छ। त्यो लोकप्रिय खेललाई अब हामीले यसलाई एउटा क्रिकेट मैदान, अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आवश्यकता परिरहेको अवस्थामा चितवनमा जुन छनौट भयो भरतपुर महानगरपालिकामा, अब धुर्मु सुन्तली फाउन्डेसनलाई हामीले अब दिने त्यति बेलाको अवस्थाले गर्दाखेरि त्यो दिएको अवस्था छ। र अहिले आएर त्यो विषयमा पनि अत्यन्तै एउटा विवादमा रहेको अवस्था, जुन एउटा डोजरै लगाएको भन्ने कुरा पनि यहाँले गर्नुभयो, त्यो अवस्था पनि हामीले बेहोर्न बाध्य भयौँ। त्यो घटना पनि अत्यन्तै एउटा ठुलो र दुःखद लाग्दो घटना हो, किनभने हामी विकास र निर्माणमा अगाडि बढ्नुपर्छ भन्दै गर्दा आज भरतपुर महानगरपालिकामा सम्भावना, धेरै सम्भावनाहरू छन्। त्यो पर्यटकीय क्षेत्रले हेर्ने हो भने पनि त्यो तेस्रो गन्तव्य भनेर चिनिने गरेको छ, काठमाडौँ पोखरापछि चितवन भनेर। र मलाई लाग्छ तेस्रो होइन, हामीले यसलाई अझ अगाडि दोस्रो पहिलो बनाउन पनि प्रयास गऱ्यौँ भने सफल हुन सक्ने सम्भावना छ त्यहाँनिर। तर पनि हामीले योजना ठुला ठुला बनाएका छौँ, सपना ठुला ठुला बाँडेका छौँ, कार्यान्वयन र व्यवहारमा चाहिँ जाँदै गर्दाखेरि झन् भत्काउने र बिगार्ने भन्दा केही पनि देखिरहेका छैनौँ। त्यो कहाँबाट किन भइरहेको छ, छैन, किन त्यस्तो भइरहेको छ? आज हामी जनताले बुझ्नुपर्ने अत्यन्तै एउटा विषयको चासोको विषय रहेको छ। किन बनाउन खोजिएको छ योजना, किन ठुल्ठुलो बनाउने, किन सपनाहरू ठुलो बाँड्ने र बाँड्दै गर्दा बनाउँदै गर्दा फेरि किन भत्काइन्छ? हामीले त्यहाँ भत्काउने किन हो? त्यसले गर्दाखेरि जनताले पनि धेरै बुझ्नुपर्ने कुराहरू हाम्रो माझमा छन्। तसर्थ यो सपना मात्रै बाँडेर योजना मात्रै बनाएर हुँदैन। जति पनि भरतपुर महानगरपालिकामा अहिले योजनाहरू कार्यान्वयनहरू भइरहेको छ, त्यो हिजोको निरन्तरता हो। किनभने एउटा छोरा जन्मिसकेपछि उसलाई बाउले केही पनि नदिए पनि ऊ आफ्नो किसिमले बढ्दै जाँदा उसको उमेर त बढ्दै जाने किसिमले हुन्छ नि। त्यो तसर्थ हरेक कुराहरू त्यस ठाउँमा त्यति सन्तोषजनकले योजनाहरू हामीले अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ छैन। यो अत्यन्तै दुःखद विषय हो। रङ्गशालाको विषयमा पनि अब हामीले सोचेका थियौँ हाम्रो अवधिमा नै त्यस ठाउँमा सम्पन्न गराएर एउटा खेल, एउटा गेम नै सफल बनाउन सक्छौँ, खेलाउन सक्छौँ भन्ने हामीलाई लागेको थियो भने अहिले त्यो कुरामा मात्रै सीमित भएको छ। कामहरू त्यति गतिले अगाडि बढिरहेको अवस्थामा छैन। त्यो सबै कुराहरू चाहिँ अत्यन्तै एउटा दुःखद घटना हो। त्यो नघट्नुपर्ने घटनाहरू पनि घटेको छ। तसर्थ भरतपुर महानगरपालिकामा धेरै अवसर र चुनौती बढी चाहिँ अहिले देखिरहेको छ।
यी सबै आज हामी कुराकानी गऱ्यौँ, यी सबै फेरि एउटा संस्थागत रूपमा हाबी हुनुभन्दा पनि व्यक्ति हाबी भएका कारण हो।
मैले अघि नै भनिसकेँ, एउटा चारजनाको परिवार चलाउन त सरसल्लाह भएर अगाडि बढ्दै गर्दा त्यो सुन्दर परिवार हुन्छ भने त्यहाँभित्रको माउले मैले चलाउने हो यो घर भन्दै गर्दा त्यहाँ विस्फोटन आउँछ, परिवारमा एउटा सुन्दरता आउँदैन, मेलमिलाप आउँदैन, काम अगाडि बढ्दैन, त्यो नै भएको छ त्यहाँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। वास्तवमा जनताले चाहेको, अपेक्षा गरेको यी 4-5 वर्षको यो समय अवधिमा नागरिकले जनप्रतिनिधि पाउँदा धेरै काम भइदियो हुन्थ्यो भन्ने अपेक्षा छ। यो स्वत अपेक्षा राख्नु राम्रो पनि हो कि उहाँहरूको माग हुनु अवश्य पनि राम्रो पनि हो। त्यसैले गर्दा हौसला पनि बढ्ने गर्दछ। अब भने दिनहरू बितिरहेका छन्, काम गर्ने समयहरू गुज्रिरहेका छन्, अबको साँच्चीकै भरतपुर महानगरपालिकालाई सुन्दर महानगरपालिका बनाउनको लागि यहाँको उपप्रमुखको रूपमा आगामी दिनहरूको केही योजना, नयाँ योजनाहरू कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
योजनाहरू थुप्रै छन्, किनभने हामीले पाएका अधिकारहरूमा मात्रै काम गर्नलाई पर्याप्त एउटा वातावरण मिल्यो भने पनि एउटा अलिकति सन्तोषको सास फेर्ने ठाउँ हुन्छ। म चाहन्छु हामीले प्राप्त गरेका उपप्रमुखलाई दिएका ऐनले, यो स्थानीय सरकार ऐनले दिएका अधिकारहरूको लागि काम गर्नको लागि पर्याप्त वातावरण बन्न सकोस् र त्यसमा काम गर्न सकियोस्। र अर्को कुरा, हामीले त्यहाँ काम गर्नको लागि मलाई थाहा छ सबै कुराहरू म आफूले बोलेर मात्रै हुनेवाला छैन, तर पनि आवाज चाहिँ उठाइरहनु पर्छ। जुन एउटा जनताको आवाज हो, जनताको चाहना हो, जनताको अपेक्षा हो, त्यसको लागि आवाज उठाइरहनु पर्छ, उठाइरहनेछु र काम गर्नको लागि आफ्नो अधिकारहरूलाई चाहिँ कुण्ठित हुन दिने छैन भनेर म तपाईँहरूको माझमा राख्न चाहन्छु।
हुन्छ, साँच्चीकै स्थानीय तहका जनप्रतिनिधिहरूको सिकाइको रूपमा पनि र जनतालाई लामो समयको अन्तरालपछि आइपुगेको जनप्रतिनिधिको हैसियतले धेरै सेवा सुविधा अब त गणतन्त्रमा प्रवेश गरिसकेका नागरिकहरूको त्यही अनुसारको प्रत्याभूतिको लागि पनि यहाँहरू हौसिनु भएको छ। तर त्यो वातावरण बन्न सकिरहेको छैन। त्यो वातावरण बनेको खण्डमा साँच्चीकै जनताले सोचेको भन्दा धेरै दिन सकियो भने स्वतस्फूर्त अरू अरू दिनका लागि पनि, आगामी निर्वाचनका लागि पनि, आगामी दिनका लागि पनि राम्रो वातावरण बन्नेछ भन्ने हामी पनि विश्वस्त छौँ। त्यो वातावरण बन्दै जाओस्। यहाँको महत्त्वपूर्ण एउटा महानगरपालिकाको उपप्रमुखको जिम्मेवारी पाउनु भनेको पनि चान्चुने विषय पनि होइन। यो महत्त्वपूर्ण जिम्मेवारीलाई अझै महत्त्वपूर्ण सुनमा सुगन्ध थपेर काम गर्ने वातावरण पनि बनोस्, वातावरण पुगेर त्यो लक्ष्य प्राप्त होस्। हामीले पनि यहाँलाई शुभेच्छा व्यक्त गर्दछौँ।
म विशेष गरी तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस ठाउँमा यो सुन्दर नगरी रामपुर नगरपालिकामा मलाई निमन्त्रणा गरेर यसरी यस ठाउँमा तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गरेर एउटा तपाईँहरूको माझमा रहेर यो हरितालिका तीजको विशेष कार्यक्रम उपप्रमुखको प्रथम यो तीज गीत प्रतियोगिताको विषयमा आयोजना गर्नुभइकन मलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने यो अवसर दिनुभएको छ। विशेष गरी म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो रामपुर नगरवासी सम्पूर्णलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको धेरै एउटा विकास निर्माण भइरहेका कुराहरू मैले देखिरहेको छु। अझ आउँदो दिनमा अझ धेरै प्रगतिले अगाडि बढ्न सकोस्, यहाँको यो धेरै सम्भावनाहरूलाई पनि हामीले अगाडि बढाउन सकौँ। र आज जुन उपप्रमुखहरू विशेष गरी महिलाहरू नै हुनुहुन्छ भनेर होला सायद यो प्रतियोगिता पनि तीजको प्रतियोगिता महिलाहरूको चाड हो र उपप्रमुख पनि प्राय हामी महिलाहरू नै छौँ, किनभने हुन त संविधानमा उपप्रमुख र प्रमुख मध्ये एकजना महिला भन्दै गर्दा पनि उपप्रमुखमा चाहिँ थन्काइएको अवस्था छ। र आउँदो दिनमा अब उपप्रमुख मात्रै होइन, प्रमुखको भूमिका निर्वाह गर्न सक्ने महिलाहरू हुनुहुन्छ, हाम्रो साथमा धेरै हुनुहुन्छ। त्यो पनि अवसर हामीले प्राप्त गर्न सक्नुपर्छ भन्ने अब सबैलाई महिलाहरूलाई शुभकामना दिँदै 2076 वर्ष सालको हरितालिका पर्वको महिलाहरूको पर्वको लागि पनि म यो मिडिया मार्फत नै सम्पूर्ण सम्पूर्ण महिलाहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। देश र देश बाहिर रहनुभएका हाम्रा नेपाली महिला दिदीबहिनी सबैलाई शुभकामना भन्दै यो मैले फेरि पनि भन्न चाहेँ, यहाँबाट म आएर यहाँबाट सिक्नुपर्ने कुराहरू भरतपुरको लागि पनि मुख्य एउटा पाटो रहनेछ। यहाँबाट पनि सिकेर गर्नुपर्ने कार्यहरू छ, किनभने हामी एक्लैले गर्छौँ भन्दा केही पनि सफल हुन सक्दैनौँ। एक आपसमा हामी स्थानीय सरकारहरू सबै र तिनै तहका सरकारहरू समन्वय गरेर अगाडि बढ्यौँ भने मात्रै हामी गन्तव्यमा पुग्न सक्छौँ। तसर्थ जनतासँग नजिकमा रहेर काम गर्ने भनेको स्थानीय सरकार हो र स्थानीय सरकारमै एक आपसमा हामी समन्वय गर्न सकेनौँ भने अझै अप्ठ्यारो पर्न सक्छ। तसर्थ महानगरपालिका भन्दैमा र नगरपालिका भन्दैमा त्यो ठुलो सानोको कुरा नगरिकन हामीले यसबाट पनि सिक्नुपर्ने पाठहरू, केही बुँदाहरू चाहिँ मैले अघि नै भनिसकेँ। ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ भने त्यो पक्कै पनि त्यो हामीले एउटा सुन्दर आफ्नो नगर बनाउन सक्छौँ, सफल हुन्छौँ। त्यो चाहिँ मैले हाम्रो आफ्नो नगरपालिका र सम्पूर्ण सबैलाई अनुरोध गर्दै फेरि पनि तपाईँहरूलाई यो मिडिया मार्फत आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै यो सुन्दर नगरीमा हामीले फेरि भोलिका दिनहरूमा पनि तपाईँहरूसँग यस ठाउँमा आएर समन्वय गर्ने, एक आपसमा एउटै पारिवारिक सदस्यको सरह अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो कुराहरू यहाँ राख्छु। धन्यवाद।
धन्यवाद। हामीले रमाइलो कुराकानी गऱ्यौँ, विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ भरतपुर महानगरपालिकाका नगर उपप्रमुख आदरणीय पार्वती शाह ठकुरीज्यूसँग। तपाईँ यति बेला ओम शान्ति डिजिटल युट्युब च्यानल हेरिरहनु भएको छ। वास्तवमा स्थानीय तहहरूबीच सिकाइ पनि कसैको पनि कहिल्यै सिकाइ पुरा हुँदैन, सिक्ने पाटो भनेको सदा सदा नै हुन्छ। भरतपुर महानगरपालिका र रामपुर नगरपालिकाहरू एक आपसमा सकारात्मक पाटोलाई अवलम्बन गरेर अगाडि बढ्न सक्यो भने साँच्चीकै सफलता मिल्नेछ। आम समुदायमा र अघि पनि कुरा गरिहाल्यौँ हामीले उपप्रमुखज्यूसँग, अहिले महिलाहरू उपमेयर धेरै हुनुहुन्छ, मेयर पदमा कम हुनुहुन्छ। त्यसकारण महिला जनप्रतिनिधिहरू अझै उपप्रमुखहरूलाई आगामी निर्वाचनमा हामीले मेयर पदमा रहेर पनि उहाँहरूको काम यो 5 वर्ष सिकाइबाट उपलब्धिमूलक मेयरमा पुगिसकेपछि उहाँहरूसँग यसै गरी फेरि पनि कुराकानी गर्न पाऊँ, यो अपेक्षा र विश्वास पनि लिन चाहन्छु। र अन्त्यमा यो छोटो समयमा पनि रामपुर आउँदै गर्दा उहाँले हामीलाई समय दिनुभयो, यसका लागि पुनः धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आगामी भविष्यहरू उहाँको उजागर हुँदै जनप्रतिनिधिको सेवामा लाग्ने, अझै जनप्रतिनिधिहरू जनताको सेवामा लाग्ने प्रेरणा हौसला बढ्दै जाओस्, यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। तपाईँ अहिले यतिन्जेल हेर्नुभयो, भरतपुर महानगरपालिकाका उपमेयरज्यूसँग कुराकानी गऱ्यौँ। देश र विदेशमा रहेर यो च्यानल हेरेर सुन्नुहुने हेर्नुहुने सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न र सेयर गर्न र तपाईँले लाइक गर्न म अनुरोध गर्दछु। मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।